सुन्नु न बाबा, आत्मदाहको घटनाहरू बढिराखेको छ, के भएको यस्तो?
हजुर। त्यो विरोधको एउटा स्वरूप हो भनेर बुझिन्छ बुझ्नलाई, तर त्यो गलत चाहिँ हो। विरोध गर्ने, चित्त नबुझ्ने कुराहरू देखाउने अथवा भन्ने ठाउँ विभिन्न तरिकाका हुन्छन्, विभिन्न ठाउँमा हुन्छन्। आफूलाई यो व्यवहार मन परेन, यो मलाई चित्त बुझेन, यो गलत हो र यो गलत कुरा चाहिँ मैले भन्ने ठाउँ पाइनँ, त्यस कारण मैले मलाई आगो लगाएर मैले भनिए भन्ने एउटा गलत तरिका हो है, त्यसलाई आत्मदाह भनिन्छ। यो विभिन्न आधारले हुन्छ। कुनै कुनै घरेलु हिंसामा परेकाहरूले गर्छन् यो आत्मदाह, कुनै कुनै पोलिसी चित्त नबुझ्नेहरूले गर्छन्, कुनै कुनैको हकमा चाहिँ अर्जेस भन्छ कि उत्तेजना रोक्न नसकेर छोड्दैन। यो नर्मल कुरा स्वीकार नस्वीकार भन्नुपर्ने, सहिँदैन भन्नुपर्नेमा होइन मैले सकिनँ सहन, म गरेरै छोड्छु भनेर प्लानसहित फेरि गएर किनेर ल्याएरै गर्नुपर्ने, प्लानसहित गरिएको।
आवेग क्या,
त्यस कारण आफूले आफ्नो मनको स्थितिहरू कसरी अगाडि बढिरहेको छ, म के सोच्दैछु, म के बुझ्दैछु, यो मेरो सोच सही हो कि होइन, उसले गरेको व्यवहारलाई गरेको मेरो प्रतिक्रियाहरू ठिक हो कि होइन नबुझिकन एकदम आवेगमा आएर निर्णय गर्ने हरकत हो।
निर्णय गरेको होइन।
यो हरकत रोकिनुपर्छ। र अर्को कुरा के हो भने उसले किन विरोध गरेको छ भन्ने कुरा पनि बुझिनुपर्छ। फेरि दोहोरो है, जसले अर्जेस त्यो भोलिपल्ट अर्कोले कपी गरेको छ त्यस्तै गरी, किन भन्दा त ए मलाई पनि त चित्त बुझाएको छैन, मैले पनि गर्छु भनेर।
त्यही त,
अनि अहिले दुनियाँले त्यो गर्न थाल्यो भने त फेरि समाजमा थप क्षतिहरू हुन्छ। त्यस कारण गर्नुपर्ने के हो त भने मैले चित्त नबुझेको कुराका विरोध गर्ने तरिका होइन, चित्त भन्ने ठाउँ र दिने अरू कुराहरू धेरै छन् भनेर बुझ्नुपर्ने हुन्छ।
दिने सजाय भन्ने तरिका। त्यही त, कहिलेकाहीँ कस्तो आफू सामान्य व्यवहारले पनि उसलाई कति असर परिराखेको छ भनेर पनि त बुझ्नु पर्यो नि।
त्यो चाहिँ आफूले पनि बुझ्ने, परिवारले पनि बुझ्ने, उसलाई कति गाह्रो भएको छ भनेर बुझ्ने, कस्तो हुन्छ।
त्यही त, हिजोको घटना पनि अब हेर्नु न, सार्वजनिक स्थानमै होइन सानो डिस्कस पर्दाखेरि उसलाई कति आफूलाई अपमान फिल भएको रहेछ नि त।
अनि अर्को कुरा के भने डिप्रेसनको हकमा नि यस्तो आत्मदाह गर्ने भन्ने हुन्छ। खुसी हराएको, चरम सीमामा खुसी हराएको हुन्छ अनि एकदम वर्थलेसनेस, हेल्पलेसनेस, असहाय, एक्लोपनको महसुस हुन्छ।
त्यही त, दुःख, फ्रस्ट्रेसन।
त्यस कारण त्यो सहन नसकेर आत्मदाहको एउटा गलत हरकत गर्न पुग्छन्। कुनै कुनै हकमा चाहिँ सिस्टमहरू, कुनै कुनै हकमा चाहिँ कसैको पोलिसी, कुनै कुनै हकमा चाहिँ गर्नै नहुनुपर्ने व्यवहार गरेको, भोगेको अथवा देखेको हकमा चाहिँ त्यो जम्दा जम्दा कुरा जम्दा जम्दा अनि उसले चाहिँ त्यो व्यवहार गर्न पुग्छ।
त्यही त, अब तर कत्रो क्षति भयो नि होइन,
क्षति त देशलाई भयो, समाजलाई भयो, परिवारलाई भयो, व्यक्तिहरूलाई नि त्यो सुन्दै कति गाह्रो भयो।
परिवारलाई भयो।
अनि अर्को कुरा खुद आफै पनि त सिद्धिनु त एकदम गाह्रो विषय भयो।
एकदम नराम्रो घटना नि। त्यही त, पहिला पनि यस्तो घटना घटेको थियो क्या होइन, त्यसपछि फेरि अहिले भर्खर यस्तो युवाहरूमा त्यस्तो धेर छ क्या।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने जो चाहिँ त्यो अर्जेस सहन सक्दैन, जो चाहिँ होइन यो सिस्टम सहन सक्दैन, जो चाहिँ टोलरेन्स क्षमतै एकदमै राम्रो छैन भने उसले हरकत गर्ने हो। विशेष गरी प्रौढ व्यक्ति होइन, म्याचुरिटी आएका, परिपक्वता आएकाहरूले चाहिँ यो कमभन्दा कम गर्छन् भने होइन, युवा अथवा यो हुन्छ नि म्याचुरिटी कम भएकोहरूले चाहिँ म अरू कुरोमा जान्दिनँ, मेरो आवेग आयो, म त सक्दिनँ, म हारेँ मेरो लाइफमा भनेर उसले यो हरकत गरे हुन्छ। तर हार्ने केस त होइन नि त यो, होइन
त्यही त, हार्ने जित्ने भन्ने नै हुँदैन। अब ट्राफिकहरूले त अरूलाई पनि त्यस्तो सजाय दिने, जरिवाना लाउने हुन्छ नि त,
यो केस त यो ट्राफिकको मात्रै कुरा रहेन, यो देश देशको पनि कुरा छ, जात जातका कुरामा पनि आत्मदाह गरेका छन्, धर्म धर्मको कुरा नै आत्मदाह गरेका छन् होइन।
व्यापार व्यवसायमा पनि हुन्छ।
नेपालमा उता के भन्छ तिब्बतको व्यक्तिहरू आएर आत्मदाह गरेको घटनाहरू कति छन्, कति छन्। मलाई यो होइन सिस्टमै मन परेन भनेर, उताको सिस्टम मन परेन भनेर है। यो के बुझ्नुपर्छ भने आत्मदाह एउटा विरोधको स्वरूप गरे हो, तर यो गलत हो। र अर्को कुरा विरोधको स्वरूप कतिपय हकमा चाहिँ विरोध नगरे पनि होइन, अरू अरू उपायबाट मैले विरोध जनाएँ भन्नुपर्ने ठाउँमा होइन मै सिद्धेर म विरोध जनाएँ भन्न चाहिँ त्यो चाहिँ रोकिनुपर्छ।
हो, त्यही त।